Thank you so much, Nana.
Welcome.
हामीले चाहिँ डक्टरलाई नि भेट्यौँ होइन, अनि कोमाको चाहिँ अनि नानाले मलाई के खाने खा भनेर छोडिदिनु भयो। बेगम बलिया कि बेगम बुलिया कि खै के। 10-12 बजीतिर मात्रै कोमाको रिपोर्ट आउँछ अरे नि त होइन, अनि 12 बजीतिर मात्रै हस्पिटल जाने भनेर। Hello everyone, good morning from Jhapa, Birtamod, Surunga सबै भनिदिएको। अनि हिजोको भिडियो देखेर थाहा पाइहाल्नुभयो हामी चाहिँ झापा आएको छौँ, त्यहाँदेखि के कामले आएको, कसरी आएको भनेर थाहा पाइसक्नुभयो होइन। अनि अहिले चाहिँ बिहान बिहानै हामी यता भित्र जाँदैछौँ। गोमा र देमा चाहिँ अगाडि अगाडि जानुहुँदैछ। गोमा अलिक हावा खानु, हावा खिलाउनु भनौँ न। अनि म चाहिँ माथि थिएँ, देखेर आएको। मेरो भिडियो नि स्टार्ट गर्छु, म नि बिस्तारै हिँड्छु, मर्निङ वर्क हुन्छ भनेर। अनि आज चाहिँ तपाईँहरूको एन्जला 5 बजीतिर उठ्यो, 5 बजी। रमित हेर्नु हुँदैछ। म नि आएको।
ए, आई? के गर्दै थिइस्?
माथि बसिरहेको थिएँ। पहिले कोमा त यहाँ त कति बस्नुभएको नि, एक महिना जति बस्नुभयो होला।
एक महिना त 15 दिन बसेको।
ए, 15 दिन मात्रै पो? म त एक महिना भन्दै थिएँ त।
के के गरेर मेरो नुहार खराब।
आमा, गाइज, म तपाईँहरूलाई उहाँ एउटा कुरा देखाउँछु ल। के कुरा भन्नु न, यहाँ छ हौ।
मलाई त ननिकाल है।
ल गाइज, यहाँ रहेछ। गाइज, यो के बाघ हेर्नु न। अब अस्ति नानाको भिडियोमा त उसको आँखा त कत्रो कत्रो थियो। डेन्जर, डेन्जर बाघ, ओ my God. यहाँ हाम्रो देमा र आन्टी चाहिँ हिँड्नु हुँदैछ, के के यता उता देखाउँदै। अनि पहिले यो साइडमा जति उहरू थियो, त्यो चाहिँ अहिले उता साइड सारेको रहेछ गाइज। भन्नु न गाइज, हामी हिजो आएकोदेखि नै होइन, आजसम्म चाहिँ त्यो मैले सोचेको जस्तो, लाइक अहिलेसम्म भनौँ न, मैले सोचेकोवाला गर्मी नै भएको छैन कि। म त ओ my God, कसरी चाहिँ बस्नु होला जस्तो फिल भइरहेको थियो, तर त्यस्तो छैन। आज नि शीतल शीतलै छ भनौँ न। आया हौ, पानी नि छिट्याउँदैछ जस्तो पो। तर हिजो बेलुका चाहिँ एकछिन पानी पर्यो है। कस्तो मजाले हावा चलेको। हावा चल्यो सिरिरी, हात्ती छिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। पानी पो पर्दैछ। गाइज, म चाहिँ पिङमा बसिरहेको छु, पानी नि परिरहेको छ। कस्तो पानी परेको अबे, तर मलाई डर लाग्यो, कसरी झर्नु, कसरी झर्नु? यसरी भाग्नुपर्छ। गाइज, कस्तो पानी पर्यो, मेरो क्यामेरामा नि पानी आयो होला। हेर्न सक्नुहुन्छ, पानी पर्दैछ, पानी। I love Jamunkhadi, guys. हेर्नुहोस् न, पानी पर्यो, म सबै भिजेँ। बोटिङ गर्ने ठाउँ अनि यता नि छ। Oh my God. Guys, अहिले भर्खर एकछिन पानी पर्यो होइन, अनि पानी रोकियो। अनि लाइक यहाँ पर त शिवजी पो हुनुहुँदो रहेछ गाइज, शिवजी मैले देखेको थिएँ। म यता पर साइड गएकै छैन हौ। के के छ हेर्नुपर्ने। I love Jamunkhadi. Oh my God, guys, चरा नि उड्यो, हरायो, खै खै खै। आहा, कति मजाले हेर्नु न, हरायो। अनि यो पानी बढेको भन्नु कि यो पुल मुनि मुनि आउँदै गरेको भन्नु, पानी बढेको होला। गाइज, मेरो चस्मामा नि सबै पानी उ भएर पानी बढेको भन्नुपर्छ होला है। यो पुल त यति मुनि त नआउनु पर्ने कि कसो हो? अनि के पो भन्छ, हिजोको भिडियोमा भनिहालेँ, मैले भनेकै थिएँ नि त होइन। अनि अब आज चाहिँ हामी 10-12 बजीतिर मात्र कोमाको रिपोर्ट आउँछ अरे नि त होइन। अनि 12 बजीतिर मात्र हस्पिटल जाने अनि रिपोर्ट लिएर डक्टर चेक गर्ने। अनि हिजो त हामी ढिलो आइपुग्यौँ। अनि त्यो लाइक होल बडी चेकअप गरियो। अनि रिपोर्टहरू एक्सरे समथिङ समथिङको चाहिँ हिजै आयो। त्यो ब्लड, युरिन के केहरूको चाहिँ अब भरे मात्र आउँछ, भरे मात्र आउँछ है। त्यसको लागि चाहिँ हामी पर्खिनु पर्ने हुन्छ। अनि भयो भने चाहिँ भोलि नै फर्किन्छु म होला कि के गर्छु, मलाई केही थाहा छैन यो बारेमा। I don't know, I don't know के भयो यो बारेमा चाहिँ। हावाको लहरसँगै डुबिरहनु। गाइस, मेरो नङ नि छैन हौ, हेर्नु न। यहाँ खोलाको किनारमा आएको। मलाई कोमाले के भन्नुहुन्छ, ए यस्तो राम्रो छ बना भन्दै भन्नुहुँदैछ। जानुभएको? गाइस, हाम्रो कोमाहरू त जानु पुग्दैछ। गाइस, it's raining, पानी पर्दैछ, पानी पर्दैछ। हाम्रो कोमा चाहिँ ह्याप्पी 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 हुनुहुन्छ पानी परेर। यो पानी परेपछि अलिक शीतल हुन्छ भन्ने हुन्छ नि त कोमालाई। अनि हेर्नु न, my God, पानी पर्दैछ। अघि फेरि एकचोटि त कस्तो डेन्जर ठुलो पानी परेको थियो, ठुलो पानी परेको थियो भन्दा नि ठुलो नै पानी पऱ्यो। ओहो, शीतल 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 भयो। अब चाहिँ शीतल हुने पर्यो। हुन त शीतल चाहिँ शीतलै छ, तर नि। गाइज, अब सानी चाहिँ स्कुल जानु लाग्यो। बाई बाई सानी, भरे भेटौँ हस्। ल गाइज, सानी चाहिँ रेडी भयो। अब हामी चाहिँ माम खाने, हाम्रो मोठी देमा यता, हाम्रो आन्टी यता, माम खाइङ भन्नुहुँदैछ। पानी चाहिँ स्टिल परि नै राखेको छ, हेर्न सक्नुहुन्छ है। पानी कोमालाई चाहिँ शीतल भयो, शीतल कोमालाई नि, कोमा प्लस हामी सबैजनालाई शीतल। घिउ दिन? के हो त्यो घिउ दिन भनेको? ए, आउनु आरामको दिन, घिउ दिन अरे आज हाम्रो घिउ दिन। हाम्रो मामी यहाँ छ। त्यही त। गाइज, हाम्रो डेमा र आन्टी चाहिँ बजार जानु लाग्नुभयो भन्दा नि जानु हुँदैछ। Bye bye.
एकछिन, 1-1.5 घन्टाको लागि बाई बाई।
Bye bye. खतरा सब्जी सपिङमा के केमा जानु हुँदैछ। My God, शीतल भइरहेको छ गाइज। मैले यो मेरो मुखदेखि शीतल शीतल कति सुन्नुभयो होला, शीतल शीतल भइरहेको छ भनेर। जानुभयो, bye bye, bye bye, bye bye. ठ्याक्क 12 नि बज्यो, रेडी मात्र के हुँदै गरेको, कस्तो डेन्जर पानी पर्न थाल्यो, कस्तो डेन्जर पानी पर्न थाल्यो। सुनिरहनु भएको होला है। हेर्नु न। आम्मा, अनि त गाइस, हेर्नु न, यस्तो पानी झरीमा भिज्दै नै घाँस बोकिरहनु भएको छ। अब यो पानी रोकिएपछि मात्रै हो हामी जाने। ल हेर्नु न, सबै पानीमा भिज्दै नै। आजको मेरो भिडियोमा त पानी पर्यो, पानी रोकियो, पानी पर्यो, पानी रोकियो मात्रै छ, त्यो बाहेक अरू केही छैन। गाइज, अब हामी चाहिँ रेडी भएर जान लागेको। यहाँ हेर्नु न, पसिना पसिना हेर्नु न गाइज। ओ, यो त स्किन केयर गरेको नगरेको एउटै भयो।
कस्तो डेन्जर पानी पर्दै थियो अघि, अहिले नै कस्तो भयो। ल हस्पिटल आइपुग्यौँ कि के भन्नु न, कपाल त यस्तो डेन्जर उडायो, सब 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 बिग्रियो कपालै। अनि के भन्नु न, यो वाला अघि म आइरन यस्तो मजाले आइरन गरेर लाएर आउँछु भनेको थिएँ, त्यतिकै त्यतिकै भयो।
ल ल।
आम।
उयो छ नि, उयो गर्छ नि।
के चाहिँ?
पनि ल्याफमा त ऊ पो छ त निसा, पर्मिलाको छोरी।
सन्चै हुनुहुन्छ? हेलो गाइस, हामी आउँदैछौँ है, ए आउँदैछौँ है, अहिले हामी पुग्यौँ गाइस।
निसा।
अब चाहिँ हामीले रिपोर्ट नि लिइसक्यौँ। हामीले त नभन्नु, म त नानासँग हुँदाखेरि त मेरो त बस्ने मात्र काम हो। नाना नभएको बेला चाहिँ, नहुँदाखेरि चाहिँ मै यताउता गर्नु पर्थ्यो है। अब नाना हुनुहुन्छ, नानाले गर्नुहुन्छ, म त बस्ने हो, उहाँको पछि पछि हिँड्ने हो। डक्टरले के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यो मात्रै सुन्ने हो। सब रिपोर्ट चाहिँ आइसक्यो। ए अब डक्टर भेट्नु जाँदैछौँ, अब उहाँले के भन्नुहुन्छ। हामी चाहिँ रिपोर्ट लिएर माथि गएको थियौँ कि, अनि डक्टरहरूको ब्रेकमा हुनुहुँदो रहेछ। अनि ठ्याक्क 2 बजी भन्दा भन्नुहुँदै थियो। अनि म चाहिँ के खानु मन छ भन्दा नानाले सोध्नु भयो होइन, अनि मैले लाफिङ एन्ड किमा नुडल्स भनेको लु हिँड भनेर लग्नु हुँदैछ। र यत्तिको नाना भएपछि के चाहियो अरू। यता अगाडि अगाडि खै के गफ गर्दै बोल्दै नै जानु हुँदैछ। यता त टर्न वाइज टर्न हुन्छ नि गाइज। लु पस्नु पस्नु।
A few moments later.
हामीले चाहिँ डक्टरलाई नि भेट्यौँ होइन, अनि कोमाको चाहिँ सबै नर्मल ठिकै छ, त्यही उहाँको घुँडा चाहिँ युरिक एसिडले गर्दा दुखेको भन्दा भन्नुहुँदै थियो। अनि युरिक एसिड चाहिँ अलिकति बढेको रहेछ, त्यति नै, नत्र त अरू त सबै नर्मलै छ होइन। अनि अब यहाँ नाना डेमा भएर मेडिसिनहरू लिनु हुँदैछ, अनि यो मेडिसिन ल्याएपछि जाने गाइज। हामी हाम्रो कोमाको चाहिँ होल बडी नै चेक गरेको हो नि त, अरू सबै नर्मल छ, त्यही घुँडा चाहिँ युरिक एसिडले गर्दाखेरि मात्रै भन्दै भन्नुभयो। अनि त्यही हो गाइज। गर्मी भयो गर्मी गाइज। हाम्रो चाहिँ अब अलमोस्ट सबै सक्यो, सकिसक्यो भन्दा पनि सक्यो है। अनि अब चाहिँ जानुपर्ने हुन्छ, मेडिसिन लियौँ। अनि त्यही हो गाइज, जाँदैछौँ हामी। सर बसमा जाऊँ भनेको नाना अटोमै जानुहुने अरे। नाना बसमा जाँदा नि हुने खै, तर खै किन हौ किन अटोमै जाउँ भन्नुहुँदैछ। म त केही नै छैन, अटोमै जानु, ए अटो भए नि ठिकै छ, ऊ भए नि ठिकै छ भन्ने। मलाई चाहिँ अलिकति बाहिर निस्किने बित्तिकै हेर्नु न, यस्तो गर्मी यस्तो गर्मी, ओ my God, के होला यो गर्मी। मलाई चाहिँ लङ कट हिँड्नुभयो, म सर्ट कट हिँडेको, को घुमी हिँड्छ त्यता परतिर। तपाईँहरूभन्दा म छिटो निस्केँ हेर्नु, पछाडि हिँड्दै गरेको मान्छे उहाँहरूभन्दा अगाडि निस्केँ म। हजुर मलाई मात्र कराउनुहुन्छ नि आफै, मलाई मात्र खै तेरो भिडियो गर भन्दा कराउनुहुन्छ कि आफै बिर्सिनु हुँदो रहेछ कि। अनि म यहाँ भिडियो गर्दै थिएँ, ला मेरो त बिर्सेछु भन्दा आफै गर्नु हुँदैछ, बिर्सिनु भएछ आज। फर्स्ट टाइम हाम्रो नानाले बिर्सिनु भएको भिडियो गर्नु। त्यसो हामी डिपार्टमेन्टल स्टोरमा पसेको छौँ होइन। औ सोध्नु न एकचोटि, यहाँ पसेको छौँ। अनि नानाले मलाई के खाने खा भनेर छोडिदिनु भयो। अब म खाने कि यो खाने, यो वाला खाऊँ कि यो वाला हौ, यो वाला खाऊँ होला हौ। एकछिन ल के के हो, के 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 खान्छस् खा भनेर अब नानाले मलाई छोडिदिनु भयो। अब म एन्जला नखाने त कुरै छैन, खान्छु म त, खान्छु म त, भक्कु खान्छु, के के छ छ त्यही खान्छु म। Oh my God, खै के के छ हेरौँ। यता साबुनहरू छ, खानेकुरातिर म जान्छु। गाइज, आज नानाले त मलाई त ओ my God, जहिले यहाँ बस्नुपर्छ कि क्या हो। के खान्छस्, के गर्छस्, के किन्ने?
पर्फ्युम लैजा।
पर्फ्युम लैजा। अनि आज
यस्तो अरे, यसले के भने थाहा छ? पर्फ्युम मैले दिएँ नि त कि, म कस्तो रिच स्मेल गरिरहेको छु अरे।
म आज आफूले आफूलाई नै एकदम रिच फिल गरिरहेको छु, त्यो स्मेलै एकदम रिच गरिरहेको छु।
त्यस्तै फिल गर्नुपर्छ।
Thank you so much Nana.
Welcome.
अनि प्लस मलाई मात्र होइन, माथि मम्मीलाई नै फुल किन्ने।
उसलाई भन्नै पर्ने अरे।
अब त्यो भनौँ न, अब भन्नुपर्छ, भन्नुपर्छ।
फुल पठाइदिएको हो, प्लान्ट, प्लान्ट।
यस, अनि त्यो हेर्नु।
अब मम्मी र देमासँग प्लान्ट लिनु जा, म कोमासँग बस्छु, मेरो भ्लग पनि एडिट गर्छु। अनि के भन्छ अनि।
अनि thank you so much guys, नानाले मलाई दिनुभएको हेर्नुहोस्, मैले नाइ भन्दै थिएँ, ल ल भनेर दिनुभएको। अनि फुलको नि होस् होस् नाना होस्, म आफै गरिदिन्छु भनेको, चुप ल।
मेरो दिदीको लागि त नि म जे पनि गर्छु, मैले भने नि, म दिदीसँग हुर्केको मान्छे हो क्या, दिदीसँग हुर्केको मान्छे।
मलाई त चुप,
पक्न अब मेरो दिदीलाई अझै पछि पछि के के पठाइदिन्छु ल।
दिदी सँगसँगै बहिनीलाई नि ल। ल गाइज, अब चाहिँ हामी फुल हेर्नु जाने। Once again thank you so much नाना।
Mention not.
मलाई यसरी नै माया गरेर, म किन मोटाएको भन्नु भने
Always respect me, I will always love you.
Angela नानाको के पो, एन्जला नाना भन्ने छ हौ, अप्सरा नानाको मायाले मोटाएको गाइज म झापा।
जा, मम्मीहरूसँग भिडियो गर्दै जा।
ओके नाना। गाइज, ह्याप्पी ह्याप्पी। हामी चाहिँ आइसक्यौँ है नर्सरी। बेगम बलिया कि बेगम बुलिया कि खै के गीत, फुलको नाम नि आउँदैन। यति नै रहेछ। यस्तोवाला भन्नु हुँदैछ, कस्तो कस्तो। उता परतिर नि रहेछ अलिअलि भनौँ न। के के रहेछ हेरौँ, म तपाईँलाई टुर गराउँछु। यहाँ यस्तोहरू रहेछ। यस्तो कति कति हो कति। मलाई त फुलको बारेमा त नि साँच्ची भनेको बरु मेरो भाइले गर्छ होला कि फुलको यताउता, म त केही गर्दिनँ गाइज। त्यसले फुलहरू रोप्नुहरू यताउता गर्नुहरू सघाइराखेको हुन्छ होइन मम्मीलाई, म त पानी लगाइदिए सक्यो। आन्टी, आन्टी, ओको अघि नानाले। ए, एकछिनमा। म छ अगाडि अगाडि पैसा दिँदै गरेको हेर्नु।
होइन, उ त छ त यो डाँठो उ त। सानो, मोटो नभएको।
यहाँ हेर्नु हुँदैछ।
त्यो होइन। त्यो फुलेको एउटा निकाल्नु।
यो यस्तोलाई भन्दो रहेछ बेगम बलिया कि बुलिया समथिङ।
एकदम नयाँ कलर।
अनि यता नि रहेछ। यतातिर नि खै के के हो के के फुलहरू नि। गाइज, हाम्रो मम्मी, मोटी देमा, तारामाया आन्टी फुल, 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 फुल मात्र भन्दै थिएँ, मेरो भिडियो नै अफ भएछ। ओह, मलाई चाहिँ अहिले चाहिँ एकदम डेन्जरै गर्मी हुन थाल्यो, तर केही नि छैन, गर्मी भन्ने हुँदै गर्छ है। अनि के पो भन्छ, मैले अघि भनिहालेँ, फुलको बारेमा चाहिँ मलाई खासै थाहा छैन, बरु मेरो भाइलाई पो थाहा होला बेसी। मलाई त यता पर नि रहेछ नि, यता। म त यति मात्र होला भनेको त अझै यता नि रहेछ गाइज। यता फुलहरू, फुलै फुलको। यो के हो? खाखाकै फुलहरू छ। हेर्नु न।
200 रुपियाँ
फुलहरू त
100, कपाल काटेको 100, भाडा।
कस्तो खालके चाहियो तपाईँहरूलाई?
60 रुपियाँ दिनु न।
यहाँ हुनुहुन्छ फुलको किराहरू। उफ, म त गर्मी भयो।
उसको आउने काम पर्छ त्यो।
गाइज, हामी चाहिँ फुल लिएर नि आइसक्यौँ है। अनि कस्तो वाला फुल लिएको भने नि हामीले यस्तो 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 वाला अघि नै देखिहाल्नु भएन। अनि अहिले चाहिँ यहाँ कोमासँग फोटोसुट चल्दैछ दामी पाराले। उता आमा।
छोरीहरूसँग त कति आउनु आएको।
ओके। सो गाइज, आजको दिनभरि के कसो भयो मैले तपाईँहरूलाई देखाइहालेँ अनि तपाईँहरूले हेरिहाल्नुभयो है। हाम्रो कोमाको आज चाहिँ रिपोर्टहरू आउने दिन थियो अनि रिपोर्टहरू आएर नि सबै नर्मल। त्यही अघि मैले भने युरिक एसिड चाहिँ अलिकति बढेको रहेछ अनि त्यति नै हो, नत्र त अरू सबै नर्मल, अरू सबै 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 नर्मलै छ होइन। त्यस्तो यताउता डराउनु पर्ने कुराहरू केही छैन गाइज, छैन। अनि त्यसपछि हामी हस्पिटलदेखि आएर फुलहरू लिनु गयौँ। अनि त्यो आइसकेपछि म त एक निन्द्रा सुतेँ गाइज। मेरो गर्मीले गर्दा यस्तो टाउको मेरो फुट्नै लागेको थियो। अनि म सुतेँ। अनि त्यसपछि उठेँ। अनि उठ्नु बित्तिकै खाना खाएर अहिले चाहिँ यहाँ हामी सुत्नु लागेको है। अनि अब भोलिको दिनमा के कस्तो हुन्छ म भोलिको भिडियोमै देखाउँछु है। अब यो भिडियो नि यति नै थियो, अब एन्ड गर्नुपर्ने हुन्छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यसरी नै माया सपोर्ट गरिरहनु भयो होला। अनि म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye guys.